ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली करिब 45 मिनटको समय शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ र मसँग रहनुहुने गर्छ साहित्यकारहरू। आज मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ दामोदर पुडासैनी किशोर। म उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहेँ तपाईँसँग।
धन्यवाद सुभाषजी, रमाइलो भइरहेको छ तपाईँसित कुरा गर्दा।
तपाईँ महालेखा परीक्षक कार्यालयको निर्देशक पनि हुनुहुन्छ।
हजुर हजुर,
अलिकति यो प्रशासनिक सेक्टरमा बसेर काम गर्दाखेरि
हो हो
कहीँ कतै दिमाग कठोर बनाउनु पर्ने, जटिल बनाउनु पर्ने होइन, त्यस्तो खालको चरित्र निर्वाह गर्नुपर्ने हुन्छ।
हो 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 हो
र कविता लेख्नको लागि चाहिँ दिमाग फेरि हलुका बनाउनु पर्ने, दिमागलाई रबर जस्तो तन्काउनु पर्ने भन्ने गरिन्छ, मनको तहलाई अलिक फराकिलो बनाउनु पर्ने भन्ने गरिन्छ।
हो हो, एकदमै एकदमै, हो हो।
यो ब्यालेन्स अप कसरी मिलाइराख्नु भएको छ?
सुभाषजी, एउटा कुरा के रहेछ भने एउटा स्रष्टालाई समय कसरी पुर्याउनु भन्दा पनि उसले त्यो कामप्रति, कुन कामप्रति ऊ समर्पित हुने हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। यहाँले भन्नुभएको जस्तो म पेसाले महालेखा परीक्षकको कार्यालयको निर्देशकको रूपमा काम गर्छु। मेरो पेसा भनेको अत्यन्त निरस पेसा भनिन्छ विश्वमा। लेखा परीक्षक भनेको चाहिँ जस्तो अमेरिकामा त कस्तो हुन्छ भने केटी साथीले केटा साथीलाई मन नपराउने, केटा साथीले केटी साथी यदि लेखा परीक्षक छ भने मन नपराउने, त्यो एउटा संस्कार। किनभनेदेखि बिहानदेखि बेलुकासम्म विभिन्न जोडभाग गुणन घटाउमा हेरिरहनु पर्ने, देशको अर्थतन्त्र ठिक छ कि छैन, कहाँ नराम्रा भए ती खोतलिरहनु पर्ने, त्यसले गर्दाखेरि मान्छे बढी व्यस्त हुने कारणले धेरै मान्छेहरू अलि टाढा हुन चाहने, त्यो एउटा परिवेश हामी कहाँ पनि छ। र मलाई मेरो एउटा पेसाको, मेरो एउटा पदको मर्यादाको हिसाबले मैले अफिसमा मात्रै काम गर्नु नभ्याएर धेरै कामहरू मैले घरमा ल्याएर पनि गर्नुपर्ने परिस्थिति पनि छ। तर त्यति हुँदाहुँदै पनि यदि सिर्जनाको कामहरू राम्रोसँग गर्न चाहने मान्छेले हो भने समयको अभाव चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। म स्वाभाविक रूपमा माछा मासु जाँड रक्सी खाँदिनँ, त्यसले गर्दा मलाई के हुन्छ भने समय धेरै बच्छ जस्तो लाग्छ। मेरो एउटा सुत्ने र उठ्ने नियमित समय छ। म बिहान जहिले पनि 4 बजे उठ्छु र साँझ जहिले पनि 10 बजे सुत्छु। त्यसले एउटा व्यवस्थित बनाउन खोजेको छु। र कहिलेकाहीँ चाहिँ के अवस्था आइपर्छ भने लेख्नै पर्ने, भोलि यो कुराहरू मैले तयारै गर्नुपर्छ, यसरी गर्नुपर्छ भने म बेलुका त जहिले पनि 10 बजे नै सुत्छु, बिहान चाहिँ 1 बजे 2 बजे उठेर पनि म लेख्छु। र त्यस हिसाबले एउटा मैले त्यसरी एउटा व्यवस्थापन गरेको छु। अर्को कुरा, म हिँड्दा हिँड्दै, प्लेनमा उड्दा उड्दै, गाडीमा हिँड्दा हिँड्दै पनि मैले धेरै रचनाहरू रच्ने गरेको छु। भोलि त्यसलाई परिमार्जन गर्ने आफ्नो ठाउँमा छ, त्यसरी पनि गर्ने गरेको छु।
मैले तपाईँलाई समय समायोजनको कुरा त तपाईँ भनिराख्नु भएको छ, मैले अलिकति मानसिक तौरको कुरा गरेँ।
त्यसले एउटा हो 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 हो
जस्तो एउटा अमेरिकी कविको भनाइ पनि म सम्झिन चाहन्छु कि जहाँ पैसा छ त्यहाँ कविता छैन, वा जहाँ कविता छ त्यहाँ पैसा छैन।
हो हो हो
भन्नुको मतलब यो पैसालाई नियन्त्रण गर्नुपर्ने ठाउँमा होइन रहिराख्नु भएको छ एक तरिकाले।
हो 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 हो
त्यो शुष्क ठाउँमा रहँदाखेरि त्यो मेन्टालिटीलाई, मस्तिष्कलाई अलिकति खाद्नु पर्ने ठाउँमा रहँदाखेरि फेरि यो साहित्यिक फिल्ड भनेको त अलि त्यो मस्तिष्कलाई फेरि तन्काउनु पर्ने ठाउँ रह्यो होइन।
हो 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 हो।
यो चाहिँ ब्यालेन्स चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँमा?
एकदमै एकदमै सान्दर्भिक प्रश्न हो यो, मलाई लागेको पनि त्यही नै हो। मैले भने नि, मेरो पेसा एकदम निरस, शुष्क र अप्ठ्यारो किसिमको, धेरै जसोसँग अब्जस पनि लिनुपर्ने, किनभने नराम्रा कुराहरू के भइरहेको छ भनेर खोज्नुपर्ने, उनीहरूको बारेमा प्रतिवेदन दिनुपर्ने भएको हुनाले मान्छेहरू रिसाउनु पनि स्वाभाविकै हो। तर त्यति हुँदाहुँदै पनि मलाई के छ भने म सिर्जनामा नलागेको भए, स्रष्टा नभइदिएको भए चाहिँ म अलिक धेरै छिटो बुढो हुन्थेँ जस्तो लाग्छ। कि दिनभरिको थकाइ, दिनभरिको कामले पनि बेलुका आएर दुईवटा कुराहरू रचना रचियो भने, केही कुराहरू पढियो भने त्यो थकाइ, त्यो पीडा चाहिँ घट्दो रहेछ कि। त्यसले गर्दाखेरि एउटा फाइदा चाहिँ मलाई त्यो पनि भएको छ।
ठिक।
एउटा सिर्जना गर्न नसक्नुभन्दा पनि त्यसले मलाई सृजनशील बनाउनलाई सहयोग चाहिँ पुर्याइराखेको छ।
भनेपछि तपाईँलाई चाहिँ यो कम्प्युटर टेक्नोलोजीमा रिफ्रेस गर्यो भने जस्तो चाहिँ यो कविताले, साहित्यले दिइराखेको छ।
हो हो हो, पुनर्ताजगी भन्छ नि, पुनर्ताजगी गर्ने काम चाहिँ साँच्चै नै गरिराखेको छ। किनभनेदेखि अब अहिले त हामीलाई के छ भनेदेखि एउटा साहित्यको माध्यमबाट स्वास्थ्यको उपचार गर्ने प्रविधि पनि आएको छ। म बेल्जियम जाँदाखेरि देखेँ, त्यहाँको हस्पिटलहरूमा बिरामीहरू जो विशेष गरी मानसिक, अब युरोपतिर त धेरै जसो मानसिक रोगीहरू हुन्छन्, अब मानसिक रोगीको उपचार गर्दाखेरि एउटा कविले उसलाई मनपर्ने किसिमको कविताहरू मजासित सुनाइदियो भने उदङ्ग पर्ने, दिनभरि आएर उसले कविता सुनाइदिन्छ, कसैले गीत सुनाइदिन्छ, उसलाई के मनपर्छ, अनि ऊ दङ्ग परेर दिनभरि ऊ भुल्छ। कसैले एउटा नाटक गरिदिन्छ, अघिल्तिर बसेर दुई तिनजना आउँछन्, नाटक देखाइदिन्छन्, बिरामी हेरिरहन्छ, उसको उपचार डाक्टरले त्यही किसिमले गर्ने एउटा प्रविधि आइसक्यो। भनेपछि हामी कहाँ पनि एउटा काममा त आखिर जुनसुकै ठाउँमा पनि पीडा छ नि त। तपाईँ आफैले पनि त दिनभरि कति पीडा भोगेर आउनु भएको छ, अहिले यतिखेर हाँसिरहनु भएको छ। त्यो बाध्यता हो। हामी सबैको जीवनमा सधैँ सुख पनि हुँदैन, सधैँ खुसी पनि हुँदैन, तर त्यो पीडाहरूलाई चाहिँ हामीले खुसीमा लान सकियो भने नै हामी सफल हुने हो। त्यस हिसाबले मैले पनि मलाई के लाग्छ भने मेरो काम पेसा त्यो आफ्नो ठाउँमा छ, त्यो एक सिक्काको एउटा पाटो हो। सिक्काको अर्को पाटोमा मेरो के छ भने सिर्जनाको कुराहरू छ, पढ्ने कुराहरू, अध्ययन अध्यापनको कुराहरू छ। त्यसले अझ मलाई सृजनशील र अझ बढी मेरो जिन्दगीलाई अलि लम्ब्याउनलाई मलाई सहयोग पनि पुगेको छ।
हस्, तपाईँको एउटा कविता हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूको लागि राखिदिनु हुन अनुरोध गर्छु।
हजुर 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 हस्, म एउटा कविता सुनाउँछु। यो मेरो 69 सालमा निस्किएको एउटा कविता सङ्ग्रह समयको सहीछाप भन्ने कविता सङ्ग्रहमा प्रकाशित भएको कविता हो। यो एउटा परिधानमा लुकेको पोखरा भन्ने अलिकति फरक किसिमको कविता पनि छ जस्तो लागेर म पाठकहरूलाई सुनाउन चाहन्छु, दर्शकहरूलाई। परिधानमा लुकेको पोखरा।
हजुर।
एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन। पोखराको सन्दर्भमा लेखेको मैले। एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन। परिधान पहिरे पनि लोभ लाग्दी, परिधान नपहिरिकन निर्वस्त्र उभिए पनि माया लाग्दी। तिमीलाई देख्नै किन परेर पटक पटक, सम्झनाले मेरो मन छमछम नाच्न छोडेको छैन। एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन। तिम्रा सुणोल र बराठिएका उन्नत चुचुराहरू सुमसुम्याउन कयौँ पटक धाएँ म तिम्रो प्रदेशमा। तिम्रो सुणोल र बराठिएका उन्नत चुचुराहरू सुमसुम्याउन कयौँ पटक धाएँ म तिम्रो प्रदेशमा। दह्रो माछा बनेर पस्दै तालको भन्दा अझ धेरै गहिराई चुम्न खोजेँ मैले, टिलपिल टिलपिल भएको तिम्रो तालमा। तिम्रा हरेक खोपिल्टाहरूमा मन साटेर लुक्न चाहन्छु। घरिघरि तिमी वस्त्रले ढाकिएपछि कसरी सम्पन्न गर्न सकुला मैले मेरो मनमा साँचिएका त्यति धेरै सिर्जना र सुन्दरताका कुरा। कहिले सुतिदिन्छौ लम्पसार परेर, कहिले झिम्क्याउँछौ आँखा अर्काको मन नै चुडाल्ने गरेर। यता तान्छौ वस्त्र उता खुस्कन्छ तिम्रो शरीर, यता तान्छौ वस्त्र उता खुस्कन्छ तिम्रो शरीर, उता छोप्छौ यता निस्कन्छन् बैसालु अवयवहरू। कहाँ ढाक्न सकिन्छ र परिधानले मात्रै हल्काँदै गरेको बैंसलाई। आफ्ना सुन्दर खरखजानाहरू लुकाउँदै देखाउँदै देखाउँदै लुकाउँदै गर्ने तिम्रो बानीलाई म इमानी भनौँ या बेइमानी भनौँ, सत्य सत्य धरोधरमा तिमीसँग मन पनि साट्ने मन छ, तन पनि साट्ने मन छ। साँच्चै मन दिने हो भने आमाको गर्भबाट निस्कँदा जस्ती थियौ त्यस्तै खुलेर उभियौ मेरो अगाडि। तिमीलाई देखेर म आफूलाई यतै छोडेर जाँदैछु दूर प्रदेशमा। फर्केर आउँदा माया गाँसिसक्ने हो भने तिम्रो कलेबर एक टुक्रा कपडाले पनि कतै ढाकेको हुने छैन। एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन। परिधानमा लुकेको पोखरा भन्ने शीर्षक।
परिधानमा लुकेको पोखरा भनेपछि प्राकृतिकतालाई, प्रकृतिलाई चाहिँ निर्वस्त्रै सुहाउँछ जस्तो लाग्छ हैन?
हजुर हजुर हजुर। एउटा यो पनि कस्तो रहेछ भने नि सुभाषजी, हामी सबै परिधानभित्र अथवा वस्त्रभित्र ढाकिएका प्राणी हौँ। हामी नाङ्गै छौँ नि, आखिर हामी सबै मान्छेहरू नाङ्गै हौँ, तर हाम्रो अघिल्तिर एउटा वस्त्रले हामीलाई ढाकिएको छ। प्रकृति पनि के हुँदो रहेछ भने मान्छे जस्तै त हो नि। प्रकृति पनि पोखराको मैले यो माछा पुछ्रेको सन्दर्भलाई लिएर लेखिएको हो। एउटा प्रेमीले आफ्नो प्रेमिकालाई पनि यसै गरी आफ्ना भावहरू व्यक्त गर्न सक्ला अथवा गर्ला। एउटा मान्छे मानवीय सामाजिककरण गर्ने हो भने मानवीय स्वभावलाई पनि यसरी हेर्न सकिन्छ। तर प्रकृतिमा पनि मैले त्यो जस्तो माछा पुछ्रेमा बेला बेलामा बादलले आएर ढाक्दा पनि माछा पुछ्रे राम्रो, बेला बेलामा बादल बिस्तारै निस्केर जाँदाखेरि पनि राम्रो। जसरी एउटा मान्छे परिधानमा रहँदा पनि मान्छे त राम्रै मान्छे हो, नराम्रो परिधानबाट नाङ्गिँदा पनि आफूमा राम्रै हो भन्ने अर्थमा मैले लेखेको हो। एउटा समुद्र पनि त नाङ्गै हुन्छ सधैँ, एउटा हिमाल पहाड तराई जेसुकै होस् प्रकृति पनि त नाङ्गै हुन्छ। हामीले त्यसलाई एउटा परिधानले छोप्न खोज्दैमा मात्रै त्यो राम्रो पनि हुने होइन भन्ने सन्दर्भमा मैले लेखेको हो।
सर्टेन नियम कानुनहरू बनाउँदाखेरि त्यसले अलिक सामाजिक गाम्भीर्यता प्राप्त गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर मुख्यत सम्पूर्ण त प्राकृतिक स्वरूपहरू त नाङ्गा नै हुन्।
हो हो हो, आफ्नो ठाउँमा हो, हो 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 हो,
सबभन्दा पूर्ण त सत्य भनेको त नाङ्गो कुरा नै हो।
एकदम सत्य त आखिर नाङ्गो नै हुन्छ।
ह ह
अब हामीले भनौँ न, हामी मान्छेहरू एक जमानामा सबैजना नाङ्गा नै थिए। पछि बिस्तारै समाजको विकासको क्रममा हामीले विभिन्न किसिमका कपडाहरू पहिर्यौँ। त्यो पनि भौगोलिक स्थिति, मान्छेको संस्कार, सोचाइ अनुसार फरक फरक ठाउँका मान्छेले फरक फरक किसिमले लगाइरहेका छन्।
ह ह
हामी हाम्रै संस्कारमा पनि हिजो गोलीगाठासम्म देखिनु पनि मान्छेको लागि एउटा उत्सुकताको विषय हुन्थ्यो भने अब अहिले छोटा वस्त्रहरू लगाउनु पनि मान्छेको लागि सामान्य कुराहरू भइसकेको छ।
ह ह
भनेपछि त्यो समाजले त्यसलाई कसरी पचाउँदै जाने, समाजले त्यसलाई कसरी स्वीकार गर्दै जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यो कुरो राजनीतिमा पनि लागू हुन्छ, अर्थतन्त्रमा पनि लागू हुन्छ, साहित्यमा पनि लागू हुन्छ।
भनेपछि सत्य चाहिँ समाज सापेक्ष परिवर्तित हुँदै जाँदो रहेछ, एब्सोल्युट छैन, स्थिर भन्ने कुरा छैन।
हो, हुँदै जान्छ। हो, स्थिर भन्ने कुरा चाहिँ केही पनि रहेन।
हवस्, फेरि पनि जोडिनेछु।
हजुर।
आदरणीय दर्शकवृन्द, मसँग हुनुहुन्छ दामोदर पुडासैनी किशोर, मूलत कवि हुनुहुन्छ उहाँ र पेसाका हिसाबले महालेखा परीक्षण कार्यालयका निर्देशक पनि हुनुहुन्छ। म उहाँसँग आजको कार्यक्रम अवधिभर कुराकानीमा रहनेछु। हाम्रो दोस्रो ब्रेकको क्रम भएको छ, हेर्दै बस्नुहोला टिम टेलिभिजन, पुनः उपस्थित हुनेछु।